Everyone, welcome back to my YouTube channel. हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। आज चाहिँ माथि जङ्गलतिर चाहिँ यत्तिकै घुम्न जाँदैछौँ। मसँग हुनुहुन्छ मेरो दिदी। दिदी तल स्कुटर निकाल्दै हुनुहुन्छ। बाहिर आधी बाटो चाहिँ हामी स्कुटरमा जाने र त्यहाँबाट चाहिँ हिँडेर माथि कहाँसम्म हुन्छ त्यता आधी बाटोमा स्कुटर छोडेर हिँडेर माथि जङ्गलतिर जाने हो। रेडी भइसक्यो। जानुलाई हामी आया हो। हाम्रो एन्जल गुरुङ चाहिँ अघि नै गइसक्यो। हाम्रो छोरी। आजको वेदर चाहिँ एकदमै राम्रो। क्यामराम्यान परी गुरुङ। हाई हाई म बच्चेन प्राय है।
बस्न बेबी, मम्मीसँग बस्न त्यहाँ, यहाँ मम्मीसँग बस्न आऊ।
हाई।
एकछिन एकछिन गाडी आउँछ बाबा,
स्कुटरमा तिनजना नअटेर हामी एकजना चाहिँ इनड्राइभमा, म चाहिँ इनड्राइभमा जानुपर्ने हुन्छ र मैले इनड्राइभ पनि गरिसकेँ अघि नै।
म त्यहीँ आउँछु।
आउँदै होला। ब्यागमा खानेकुराहरू बोकेको छ।
जाने हो, कस्तो अप्ठ्यारो छ बाटो।
अप्ठ्यारो छ बाटो चाहिँ। हाम्रो लुनाको फर्स्ट टाइम भएर होला यार, राइट फर्स्ट टाइम भएर होला, मानिरहेको छैन। वेदर चाहिँ कस्तो राम्रो गरेछ है आज, दामी गाउँ जाने बाटो जस्तो लाग्यो यतातिर। झोरसम्म गाडी पनि पुग्दो रहेछ। हेलो, को हो, को हो? ए लुना यहाँ छटपटिसक्यो उनीहरू देखेर। आमा के साह्रो भएको यसलाई त। तिमी पुग्छ अगाडि। यहाँ हेर न यो लुनाको आमाहरूलाई हेरेको क्या लुना। वाउ, काठमाडौँ भ्याली देख्दो रहेछ नि त यहाँबाट पनि राम्रो। हेलो,
के किन रहेछ?
वाउ, ऊ त्यो झन्डा पार्क त यहाँबाट छिटै पुग्छ कि क्या हो? ऊ त्यहीँ डाँडामा पनि देख्छु त, ऊ माथि सिधा डाँडामा त्यहीँ त हो सूर्यचोर। वाउ, यस्तो दामी देखेको छ भने भ्यू। फोटो होइन, को फोटो खिच्ने? ए ल झोर डाँडा आइपुग्यौँ हामी। अब यही अगाडि होइन झोर, ऊ यही अगाडि हो। एकछिन
खै बेबीले दिन्छ।
दिउँसो बत्ती बलेर हिँड्ने।
पटे त हो।
चटपटे भने फेरि अहिले एउटा
त्यही त नि।
पानी पनि फेरि मान्छेलाई त खान्छ पनि, त्यसले हल्का मान्छेलाई
जङ्गल इन्ट्री भइसक्यो हाम्रो
आधी डाइरेक्ट हो कि के हो?
होला।
डाइरेक्ट
अब त यतातिर त त्यसै त हो नि। जङ्गल छिरेपछि त है यस्तो दामी शीतल भन्छ भने अब चिसो हावा आएको। भाइहरूले डान्स हान्दैछ यहाँ क्यामेरामा। बाटो थाहा नभए पनि हिँडिरहेछौँ हामी यहाँ, कुदिरहेछौँ। हिँडेको चाहिँ होइन, कुदेको चाहिँ हो। यो त रङ बाटो हो कि क्या हो? उतापट्टि डाँडामा देखेको थियो त है, यता पो आयो त हामी। त्यो झन्डा पार्क सूर्य चोर
उताबाट होला त्यसोबाट।
हो नि, उताबाट चाहिँ यताबाट टर्निङ होला। तारकेश्वर नगरपालिका। चिसो हावा आएको छ, ज्याकेट लिएर आउनु पर्ने रहेछ। जङ्गलतिर हो। ल भेट भयो आमा छोरीको भर्खर। ऊ यहाँ आमा छोरी फोटोसुट रे यहाँ।
ए भमा आना फोटो खिच्ने खै।
यहाँको फोटोसुट सकिसक्यो। अब हामी फेरि जाँदैछौँ। कहाँ कहाँ जाँदैछ हामी? कहाँ
नेपाल कन्ट्री,
कहाँ अरे?
नेपाल कन्ट्री, नेपाल के रे कन्ट्री,
नेपाल कन्ट्री रे। ल नेपाल कन्ट्री जाँदैछौँ रे मेरो बहिनी, मेरो छोरीले।
कन्ट्री भन नि त।
ल जाम जाम। धकालिरहेछ त्यहाँ, स्कुटर नतानेर धकालिरहेछ। परी गुरुङको पावर देखाइरहेछ त्यहाँ। दसैँ बोलाउने किरा त्यस्तो हो नि त हाम्रो भाषामा त। उकालै उकालो रहेछ
परे त हेरेको रहेछ होला।
र उकालो बाटो भएर नताना जस्तो छ दिदीको स्कुटरले। दिदीलाई यहाँ कुरेको 5 मिनटभन्दा बेसी भइसक्यो, आउनै भएको छैन। जुगा रहेछ, ठुलो जुगा रहेछ तेरिका, यसले त टोक्छ हौ। जाम जाम, हामी अब फर्किनु पर्ने भयो यहाँ। भर्खरै फोन गर्नुभयो दिदीले, स्कुटर माथि तानेर यस्तो उकालो छ नि, कहाँबाट तान्छ त नि। अब फर्किनु पर्ने भयो हामी।
सकिएन जङ्गल।
के भयो? जुगा कत्रो लामो लामो जुगा आउँदो रहेछ, ऊ यतैतिर छ। फेरि के भयो तिमीहरू
कसले टोक्यो?
ए म उहाँ मुनिबाट यहाँ धकाल्दै आएको स्कुटर।
स्कुटर चढेन।
सकेन?
यस्तोमा चढ्दैन रहेछ क्या।
म धकाल्दा धकाल्दा हैरान भइसकेँ।
लु जाऊँ त त्यसो भए हामी। ल आऊ छुनु आऊ। आधी बाटोबाट फर्किसक्यो हामी यहाँ। रङवे गएछौँ अघि जङ्गलको बाटो। अब यताबाट चाहिँ कहाँ कसलाई सोध्ने त फेरि? त्यो मान्छेहरू फेरि कति साह्रो कुदेको। वा यता पो राम्रो रहेछ। ल कुन डाँडामा आइपुग्यो त्यही थाहै भएन।
आउनु न।
तपाईँहरू आउनु यहाँ म भ्यू देखाइदिन्छु। यस्तो बबाल भ्यू देखेको। वाउ, यस्तो हावा आएको छ, यस्तो राम्रो।
बादल
अति यताको लाइटिङ दामी आज।
तर हामी अघि रङवेबाट गएको रहेछ है, सूर्यचोर झन्डा पार्क जाने भनेर गएको, थाहा थिएन, तर दिदीले चाहिँ थाहा छ भनेर लगेको थियो। ओ हाम्रो रेशमा गुरुङ यहाँ, रेशमा गुरुङ यहाँ।
भिडियो बनाउनु भयो, भिडियो बनाउनु भयो युट्युब।
छोरी यहाँ,
छोरी यहाँ यस्तो दामी शीतल गरेको
ए यहाँ छोटी बच्चा
यो चाहिँ छोरीको छोरी रे लुना।
छ। अब हामी यताबाट पनि कति टाइम लाग्छ त्यो चाहिँ थाहा भएन, तर पुग्छ कि पुगिन्न है।
मैले पाएको 10।
मेरो फोन दिए त।
मलाई नि काट्नु मन लाग्यो स्याप स्यापै। गाउँमा भए त कति मजाले खान्थ्यो यसको घाँस।
खान्थ्यो कि काट्थ्यो?
खान्थ्यो, काटेर दियो भने क्या।
ए
यहाँ हेर मेरो सबै भुत्ले भुत्ला बसायो हाम्रो लुनाको कपाल सबै आयो मलाई। त्यो कुकुरले लखरिरहेछ क्या, ऊ यहाँ मुनि पुगिसक्यो।
ऊ त्यो कुखुराहरू खान्छ नि त्यसले, त्यो कालो कालो चिज जङ्गलमा हुने के दिदी?
स्याल के कालो स्याल।
कालो खालको खानु है पाराम खा। ओ डेन्जर देखाएको यहाँ भ्यू।
कुखुरा खाइदिएको।
खतरा। फोटोसुट चलिरहेछ यहाँ। यता क्यामराम्यान चाहिँ छोरी। ए फोटोसुट होइन रहेछ, अझै टिकटक रहेछ। टिकटक बनाइरहेछ यहाँ। ल
जाने चाहिँ कहाँ हो?
झन्डा पार्क
मैले झन्डा पार्क जाने बाटो कता? ठाडै उकालो छ के हो अरे? बाटो राम्रै छ?
माथि उकालो रे,
ओके, बिस्तारै जानु, बिस्तारै।
गाह्रो पर्यो। ओए एक्सचेन्ज जाने उकालो, यत्रो उकालो चढ्नु पर्ने भयो हामी यहाँ। ए गाइस झर्नु पर्ने भयो यहाँ, झरेर मात्र हुन्छ, धकाल्नु पनि पर्ने होला। आज पुगिन्न जस्तो छ झन्डा पार्क, यस्तो छ। बाटो त राम्रै थियो कि। ल हाम्रो लुना देखेर यहाँ उसको छामाहरू माइजूहरू दिदीहरू आइरहेछ यहाँ पछि पछि। ऊ कुद्दै आएको छ हाम्रो लुना देखेर सब। काठमाडौँ भ्याली गाइज हेर्नुहोस् हजुरहरू पनि। अब पुग्नु लागिसक्यो हामी झन्डा पार्क पारी, ऊ पारी। कस्तो राम्रो टिपिकल घर रहेछ यहाँ चाहिँ, दामी लाग्यो। ऊ माथि बुद्धको मूर्ति पनि रहेछ। बाटो चाहिँ यस्तो डेन्जर अफरोड रहेछ है यता चाहिँ, यस्तो नै धकाल्नु परेछ।
झन्डै लागेको अघि त्यहाँ हिलोमा।
झन्डा पार्क पुग्दैन जस्तो छ, सक्दै सक्दैन। यहाँ स्कुटीमा चढ्नेहरू। हामी खासमा फर्किने प्लान गरेको थियो, फेरि जाऊँ न त कतिको बाटो अफरोड रहेछ भनेर। ऊ त्यही हो झन्डा पार्क, ऊ त्यही पारी पारी हो कि। सो हामी अहिले फेरि एकछिन है स्कुटरमै जाने प्लान भयो। फर्केको मान्छे फेरि बाटो चाहिँ अलिक नराम्रै रहेछ है। हेत्तेरी धन्न सकेको यार यस्तो बाटोमा। यसमा गुरुले पावर दिँदैछ यहाँ। बेबी साइड लड्छ।
हजुर गाइस, उहाँ मान्छे फसिसक्यो। उहाँ मान्छे ढकलिदिनु पर्ने।
लास्ट स्टेजमा आएर यहाँ आयो हो, झर्नु पर्यो।
Go go, let's go, let's go.
झन्डा पार्कको लास्टै थका लाग्यो म।
तर भ्यू चाहिँ दामी छ है, वर्थ इटै छ।
मेरो इनर्जी घट्यो। खतरा भ्यू देखेछ यहाँबाट। त्यो कोदो रोपेको रहेछ कि यहाँ, हेर न कस्तो मलाई त क्या याद आयो यार गाउँको।
ए क्या मजाले रोपे।
त्यही त।
त्यही अगाडि रहेछ झन्डा।
ओ झन्डा पार्क बन्दै गरेको हो कि के हो? र झन्डा पार्क पारी, अब यति पारी यहाँबाट यहाँ स्कुटर राखेर हामी यहाँबाट पारी हिँडेर जानेछौँ। अब हिँडेर जाने प्लान भयो। थका लाग्यो, जुगा आयो कि क्या हो, यति लामो लामो थियो भने अघि हामी खासमा हिँडेर झन्डा पार्क पुग्ने भनेर यति हिँड्यो, त्यहाँ उता पार्क गरेर स्कुटर, तर त्यहाँ पुग्नुलाई हामी
यहाँबाट जानुपर्छ।
ऊ वहाँबाट घुमेर यस्तोरी टर्निङ लिएर त्यहाँ पुग्ने रहेछ। हामीलाई आधी घन्टा लाग्छ होला यत्रो हिँड्दा त। त्यही भएर अब हामी लास्टमा हामी फर्किने नै भयो। टाढैबाट झन्डा पार्क भिजिट गरियो। यहीँबाट झन्डा पार्क
बेबी चाहिँ यहाँ मम्मीसँग बस,
झन्डा फरफर फरफर फरफराइरहेछ यहीँ टाढाबाट पारीबाटै, यता वारीबाटै हामी झन्डा पार्क घुमेर पनि अब फर्किनेवालामा छौँ।
तिमी हिँड्दा टाउको लाग्छ तिमीलाई, हुन्छ?
लास्टमा जानै नपाउने भयो त्यसै।
खाने खाऊ, खाने कि नखाने?
यस्तो हिलो, यति धेरै हिलोको बाटो छ यो। साथीहरू, हाम्रो घरमा चाहिँ यस्तै यस्तै लुनाहरू चाहिँ 3-4वटा छ होइन। त्यही भएर तपाईँहरूलाई पनि कोही कसैलाई पप्पी मनपर्छ भने एडप्ट गर्न सक्नुहुन्छ, मलाई मेसेज गर्नु होला। म यतिकै फ्रीमै दिन्छु, पैसा लिँदिनँ है। यस्तै लुनाहरू सेम यस्तै यस्तै फिमेल हो फेरि।
छोडेर
थका लाग्यो लास्टै, एकदम भन्नाले एकदम थाक्यो म चाहिँ।
म क्यामेरा बोक्दा बोक्दा थाकेँ,
ओ माथि हेर कस्तो राम्रो रहेछ।
हाम्रो गाउँतिरको जस्तो।
मम्मी त्यहाँ माथि बेटी खेल्छु ल।
रेशमा गुरुङको सुज के भएछ?
के भयो?
अघि नै टिका नै लगाइ भ्या रहेछ आमा छोरी।
आउन कहाँ?
मम्मी म त्यहाँ खेल्न जान्छु ल।
ऊ त्यहाँ पूजा। ए अन
खानु पाउनु
ठुङ्गामा क्यु क्यु भएन थाहेन।
म खानु
के?
मिठो होइन।
है गाउँको पानी जस्तै।
उड्ने
ए भएन तिम्रो त।
मान्छे यहाँ उयो पड्काउँदैछ।
त्यस्तै हुन्छ क्या। ल के भन्छ रे? के किट भन्छ, किट
लडिन्छ र पुगोस् है रे। अनि
हो।
अनि राम्रोसँग पुगोस्,
फेरि भन त,
राम्रोसँग पुगोस्, नलडिकन जाओस्।
कसलाई भन?
के अरे ईश्वर भगवान्लाई
भगवान्लाई? ए एन्जलले यता हेर न, एन्जलले राम्रोसँग पुगोस् भगवान् भनेको रे, त्यही भएर हामी राम्रोसँग पुग्यो रे।
त्यसमा अनि तोरी
आफै
ल है हामी अब झोर आइपुगे।
आइपुग्न आँट्यो।
झोर अब एकचोटि तल झर्नामा जान्छ। खानाहरू ल्याएको छ एन्जलले, खाजा खाने है।
चुवाक बनाएको छ कि
चुवाक के हो चुवाक भनेको? नाकमा के भएको? खानेकुराहरू पनि किनिसक्यो है। यहाँभित्र के के छ
कहाँ बसेर
कोक छ।
हो?
कुरकुरे कहाँ छ किन न मिक्स गरेर
के खाने बेबी तिमी?
म यो खाने, म यो खाने, यो अनि यो एउटा खान्छु।
मलाई मन त्यही लिएर जाने उ त्यो
होइन यसमा थोरै हुन्छ, म यो खान्छु। यसमा थोरै।
खानेकुराहरू यति धेरै।
यहाँ छ।
अब यो अस्ति हामी आउँदा सुनसान थियो। झोरको झर्नाबाट नि ऊ त्यहाँ पारी चाहिँ जाने खाजा खाने ठाउँ हाम्रो। कुदाउने आइडिया। हामी जाने ठाउँ चाहिँ ऊ तल है, त्यही माथि झर्ना कस्तो टल्केको। कति धेरै मान्छे रहेछ हौ। जाम जाम। ओ my God, ओ झर्ना। हामी चाहिँ यो यहाँभित्र मन्दिर पनि छ रहेछ। झर्ना भन्दा पनि तल हामी। यस्तो डेन्जर बाटो रहेछ हौ। परी कहाँ जाँदैछौँ हामी?
हाँसेर हैरान भइसक्यो।
स्याउन दिदीले मिलौँ न। लु जाऊँ जाऊँ, भयो आऊ। हम न ल।
क्याफे जस्तो रहेछ त बसाएर।
मन त मलाई भन्नु न
खाजा खाने ठाउँ यत्रो घुमेर
आज चाहिँ डिक्कीमा बग्ने अनि
थाक्यो।
ल ल
मिस्टेक गर्छ क्या सिकाल्नु चाहिँ।
यहाँ बस बेबी, यहाँ बस।
प्लास्टिक भरिको खाजा यति मात्रै। को खाने?
आधी छ हौ।
यो पानी खै कोक भयो अर्ग्यानिक। मेरो ग्लास है। के हो त्यो गिलासमा?
खतरा छ त गिलास त।
चेयर्स। नानी तिमी उल्टो भयो, उल्टो हात उल्टो भयो।
खपैसकेको
हो त्यो हातले।
नानु आएको भए हाँस्दै भिडियो बनाउनु।
नानु भनेको को?
यो को हो यो? हजुर
नानु भनेको को?
त्यो झिलिमिली भयो पानी पानी
मेरा गुरु आफै हाम्रै मान्छे
म तपाईँलाई लगाइहाल्छु नि।
हाम्रै मान्छे मिरा गुरुङ
आफ्नै।
आफ्नै।
अब म अझै त महिना सब बोकेर ल्याएँ, स्कुल त धाले छिटो।
आज किन युट्युब बनाउँदा?
त्यो मेरो एउटा भिडियो आएको थियो नि रात रेड कलर लुगा लगाएको छोरो नानी झरामा त्यतिखेर त
अन्जल आएर युट्युब बनाएको नि।
ढोकाले हान्दा पनि थाहा।
खुट्टे धपाउने उपाय परीको अगाडि मात्रै आएको छ, फेरि टन्नै आएर हेर्नु यहाँ
कस्तो छोडिदिएको भए के हुन्थ्यो?
गएछ।
हामीले खानेकुराहरू दियो भने खाउला भनेर यहाँ नजिक नजिक आइरहेछ। मेरो एउटा भुल भयो
मलाई गीत चाहिँ आउँदैन तर I can by heart any
मन पराउनु
के हो?
kind of song.
त्यही फुल।
Spoon बनाए क्या
अलि अलि त जान्छ न। यो चाहिँ खतरा झ्यापमा थियो होला सौडे।
को खाएर झ्याप भएको ल।
अनि यता खाएको चाहिँ केही भएको छैन।
योसँग चाहिँ डान्स गर्नुपर्छ नि।
हेर्नु न ऊ
मलाई घायल
मेरो खुट्टातिर।
बनाउँदैछ है यहाँ परीले मच्छर धुप, अर्ग्यानिक अर्ग्यानिक मच्छर धुप।
अब जसलाई टोक्छ त्यसले त बनाउँछ होला नि।
ल बनाउँछु म तिमीलाई आफ्नो रगतको सिन्दुर हाली।
हामी चलाउँछ माथि फलफुल टिप्न गइरहेको छु।
रगत फलफुल भने के फलफुल? ल
खै मैले मेरो आँखै कमजोर छ, फुल जस्तो देख्छु।
मैले चाहिँ ऊ यहाँ माथि यहाँ फलिरहेछ नि, यहाँ नास्पति देख्यो है फलिरहेको।
रातो रातो
अब बेबी र म चाहिँ माथि जाँदैछौँ। ऊ यहाँबाट बाटो नास्पति टिप्नु, बेबीले स्ट्रगल गरिरहेछ यहाँ।
यहाँबाट आमा।
ए तिमी सक्दैन, तिमी जाऊ, म बस्छु, म टिपेर आउँछु, तिमी बस क्या। परी गुरुङ आयो यहाँ। यस्तो डेन्जर बाटो छ है, यहाँबाट ट्राई हानौँ, सक्छ कि सक्दैन। तर सक्दैन कि जस्तै लाग्यो मलाई त। मिहाउले आया, Oh my God! त्यहाँ म पाइप बसेर मर्नु यहाँ त। यो पाइप देखेर म यहाँ तर्स्यो, सर्प रहेछ भनेर। यस्तो डेन्जर क्या, परे डेन्जर बाटो छ। यहाँबाट चाहिँ उता चाहिँ पुग्नु पर्ने हो। ए यहाँ देखिरहेछ, हेर्नु सक्नुहुन्छ हजुरहरूले पनि हेर्नु होला यहाँ। वाउ, फुल पनि फुलिरहेको रहेछ। नास्पति कत्रो ठुल्ठुलो फुल फलेको नास्पति, आमामा डर लाग्यो। तर यहाँबाट रिस्क, त्यहाँबाट जानुपर्छ, सक्दैन होला। म यहाँ बिचमा अड्क्यो, छोरी पनि बिचमै अड्क्यो, म पनि बिचमै अड्क्यो। डेन्जर बाटो रहेछ, तर मलाई चाहिँ डर लागिसक्यो। म सक्छु कि सक्दिनँ? हेत्तेरिका, यहाँ त ऊ रहेछ नि त नि, कहाँबाट सक्छ हौ? यहाँ हेर्न सक्नुहुन्छ, ऊ नास्पतिहरू सबै झरिरहेको रहेछ, कत्रो कत्रो झरेको। मलाई चाहिँ एकदमै डर लागिसक्यो। डेन्जर फलिरहेको रहेछ हौ नास्पति चोर। अहिले मान्छेले कता नास्पति चोर्ने भन्छ। पऱ्यो त्यो चाहिँ साह्रो डर हुँदो रहेछ यहाँ। मलाई साँच्चै डर लागिसक्यो। कुन कुन टिप्ने? मैले मेरो खुट्टा थरथर भइरहेछ डरले। मैले यत्रो टिपेँ, मलाई मार्छ कि मार्दैन। कत्रो ठुलो रहेछ, झऱ्यो झऱ्यो। अर्को ठाउँमा यस्तो डेन्जर लट्रम्म फलिरहेको रहेछ। मान्छेले देख्यो भने मलाई मार्छ। टिपिरहेको छ। अलि मुनि छ्यामुला नाङ अन्त लेले माथि हेर्न। परीले पाए माथि हेर त, माथि टिपिरहेको छ। भएपछि पुग्छ होला। के लोभले लाभ, लाभले बिलाप हुन्छ फेरि एकछिनमा। तर उयो चाहिँ यस्तो ठुलो, औ सानो सानो पनि मिठो हुँदो रहेछ रे परीले भनेको। खाइसकेछ उनीहरूले, त्यहाँ चोर्ने मान्छेले खानै पाएको छैन। बेच्नु पो जाम कि क्या हो, बेच्नु जाम कि क्या हो, यत्रो चोरेर बिजनेस। ओइ ओइ ओइ, म चिप्ल्यो, उफ डर लाग्यो मलाई। यस्तो फलहरू, तर मेरो मोबाइल एकदम जुम भएछ नि, मलाई डर लाग्यो। ओइ एकदमै डर लाग्यो। तर म चाहिँ के हुन्छु भने म यस्तो रुखहरूमा नि चढ्नु सक्छु कि सक्नु त, तर म चढ्छु कि, तर चढेपछि मलाई झर्नु गाह्रो हुन्छ। चढिसकेपछि मलाई झर्नु गाह्रो हुन्छ कि एकदमै। त्यही भएर चाहिँ म यो रुखमा चाहिँ चढ्दिनँ। तर मलाई एकदम लोभ लागिसक्यो, मिठो हुन्छ। म चेक गर्छु। यता त घर पनि रहेछ। मेरो काठमाडौँमा बस्ने साथीहरू पनि चोर्न आउने भए आउँदै म लोकेसन भनिदिन्छु। म मरेँ यहाँ, डर लाग्यो। तर यहाँ त सानो सानो रहेछ, कस्तो के यस्तो भेटाउने ठाउँमा चाहिँ सानो सानो मात्रै रहेछ के। अनि यो जुत्ता हिलो हिलो भएछ, नचिप्लिँदो रहेछ। मान्छे आयो रे, अलग्गै बस अरे परीले। डर लाग्यो।
क्यों बे ओवर एक्टिंग करता है साला?
त्यहाँ मान्छे रहेछ, यतापट्टि मान्छे आयो भने त म त कहाँ भाग्ने भाग्ने। त्यहाँबाट चिप्ली, यहाँबाट चिप्ल्यो भने त सिधै तल पुग्छ। डर लाग्यो। यो जुत्ता मेरो मामाले किनिदिनु भएको। अस्ति इन्डिया जाँदा मेरो मामाले मलाई किनिदिनु भएको यो जुत्ता दामी हुँदो रहेछ, नचिप्लिने रहेछ क्या। कस्तो लोभै लाग्छ के भुइँमा पनि यत्रो यत्रो झरिरहेको भने। हेर्नु न यहाँ, खाइदिन्छु म एउटा, थुथु गरेर खानुपर्छ अरे। छिटो फाला देऊ। गुलियो रहेछ, तर म छानेर ठुल्ठुलो मात्रै टिप्छु यार, वेस्ट हुन्छ। अर्को पालि पनि चोर्न आउनुपर्छ, चोर्न आउनुपर्छ।
खत्म।
गाडी आयो रे। कस्तो राम्रो घर रहेछ यो त, हाम्रो गोठको ममहरूको बाजे बोजूको घर जस्तो रहेछ पछाडि। नास्पति टिप्नेहरू यहाँ। ल भयो, अब म जान्छु। मलाई यो पनि कस्तो राम्रो लाग्यो मलाई, यो पनि लान्छु म। अघि मैले टिप्दा नै झरेको हो यो। Thank God. डरले यहाँ खुट्टा थर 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 भइसक्यो मेरो। म यहीँ अट्क्यो। ठुल्ठुलो रहेछ। हाँगा थाहा के राखेको कहाँ गयो? यहीँ रहेछ। यस, यो चाहिँ बोकेर जाने हो म। ल म अब यहाँबाट चाहिँ तल जानुपर्ने हुन्छ है साथीहरू। सो म चाहिँ भिडियो बनाउँदिनँ अहिले, फेरि लडिहाल्यो भने त एकैचोटि तल पुग्छु म। ओ my God, ओ त्यो हाँगामा हेर्नु न, कस्तो लोभ लाग्यो मलाई। यही टिप्नु पर्दो रहेछ मैले अघि। अब म भिडियो अफ गर्छु ल, तल पुगेपछि म भिडियो गर्छु।
यहाँ छ नास्पतिको बोट। आमा यो मान्छे बाँदरै हो। यहाँ मात्र थोरै होला, ब्यागमा अघि नै कलेक्ट गरिसक्यो कति धेरै
डरले के खुट्टा त यस्तो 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 भएको के, यहाँ हेर न खुट्टाको हालत।
जुत्ता।
थाक्यो म। खै मेरो मेहनत कतिवटा भएछ यसमा के, यो यसमा धेरै थियो क्या। ओ यहाँ पनि थियो, यहाँ पनि छ सातवटा यत्तिकै उरुलुरु झरेको के। पसिना चोर्नु सजिलो छैन रहेछ। दिने त ए त्यो चाहिँ नखुज ल, एन्जलले टिप्छ। यदि एन्जलले चोरेर ल्याएको है। हो बेबी?
अँ अरे
हो नि।
चोरेको हो भन्दा चाहिँ।
म मऱ्यो। ऊ त्यहाँ सानो सानो घर रहेछ कि, कस्तो राम्रो।
खै कति भएछ देखाउँछ अरे?
हाम्रो पुङ्जेमा भएको जस्तो
धेरै नै भयो है यो।
घाइते भएछ। यो हेर्नु कत्रो ठुलो, यो बोटमै त्यस्तो भएको क्या।
यिनीहरू हेर्नु न, फालिदिएर पाकेर
यो ठुलो चाहिँ हेर्नु न। अनि वाउ, ऊ मुनि ओमाई सबसे ठुलो खाएछ उसले।
बोटमै पाकेर यस्तो सकेको।
अँ कस्तो रहेछ?
कस्तो थियो अघि खाएको होइन?
अघिको मिठो थियो, यो ट्राई गरौँ।
सानो पनि मिठो थियो है। ऊ जङ्गल, ऊ ऊबाट कत्रो कत्रो फलेको के त्यो माथि हातले भ्याउने ठाउँमा चाहिँ नभ्याउने ठाउँमा चाहिँ यत्रो यत्रो के। दामी। एकदम गुलियो रहेछ यो ठुलो।
मक्सर हेर्नु त, नानीको खुट्टातिर आइसक्यो।
ला पाउनु
बेबी
दाँत झल्ला है बेबी।
जाम है।
न
एक हप्ता पछि त पुरै पाक्छ यो नास्पाती त।
आउने एक हप्तापछि चोर,
त्यो बेला फेरि चोर्न आउने, त्यो बेला फेरि चोर्न आउने,
अनि के हुन्छ त होइन, यहाँ सबैले चोर्ने त हो नि यो ठाउँ।
एक हप्तापछि चोर्न आउनु
त्यो बेला बोटै खाली भइदिएर अरे के फेरि।
लोकेश।
यो मान्छे यो बोटको त मान्छे छैन रहेछ नि त।
अनि उतापट्टि घर रहेछ नि त, धनीहरू होला नि त। अनि उयो माथि कोदो मकैहरू पनि रहेछ।
अनि
मानिए यारे भने खनौँ।
गोमा।
के
मकै नै खालि डर पर्छ क्या अरे।
अनि गुरुङले भनेको ल यहाँ घर त रहेछ तर के अरे म हरियो मकै नि चोरेर आउनु पर्थेछ अरे, नास्पाती चोरेर नपुगेको उसलाई।
नासपातीको ठ्याक्कै माथि थियो के, एउटा मात्रै चोर्दा त के हुन्छ त?
एउटा तर एकदम मिठो छ नास्पाती,
मानी पनि मकै पनि मिठै होला नि। अनि
मिठो छ छोरी,
मानिए कालै भइरहेको छ बोट पनि होइन।
यत्रो लटरम्मै थियो, खाली बनाइदियो उसले।
कस्तो छ? मिठो छ? साथीहरू आजको भिडियो यति नै। अबदेखि चाहिँ म युट्युबमा एक्टिभ हुने ट्राई गर्छु है। सो हजुरहरू हेरिदिनु होला, मलाई सपोर्ट पनि गरिदिनु होला। अनि छोरीले के भनिरहेको थियो, पानीमा नभिज्नु अरे, तर हामी अघि नै भिजिसक्यो। Bye bye, thank you so much for watching.